हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म तपाईहरुलाई च्याउको सुकुटी बनाएर देखाउँछु है त। सुकुटी पकाएर देखाउँछु। च्याउको पखाल्दैछु मैले चाहिँ आधा घन्टा अगाडि नै भिजाएर राखेको थिएँ। अब यो च्याउलाई राम्रोसँग पखालेर अब म चाहिँ पकाउँदैछु यो च्याउलाई। यो च्याउको नाम चाहिँ मलाई पनि थाहा भएन, कसले खानुभएको छ कमेन्ट गर्नु होला है त। पखाल्ने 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 अब चाहिँ लगभग सफा भइसकेको छ। अब मैले प्याज, डल्ले खुर्सानी अनि टमाटर काटेर राखेको छु। अनि तिमुर र लसुनको पनि छोप बनाएर राखेको छु। अब तिमुर र लसुन त चाहियो नै च्याउको लागि। तेल राखेँ। अब त्यस्तो के के मसला चाहिँ प्रयोग गर्दैन मैले, घरमा भएको त्यो पनि थोरै मेथी हाल्दैछु। मेथी पुऱ्याउनु पर्यो सुरुमा। मेथी पुऱ्याएँ। अब चाहिँ प्याज पनि राखिसकेँ मैले।
ल्याइदिनु भएको।
अब प्याजलाई चाहिँ एकछिन भुट्नु पर्यो, रातो रातो हुन्जेल प्याजलाई भुट्नु पर्यो। यो च्याउ चाहिँ मलाई माथि पहाडदेखि दिदीले पठाइदिनु भएको। दिदीले पनि आफ्नो बहिनीलाई पठाइदिनु भएको थियो अनि त्यो बहिनीले चाहिँ मलाई दिनुभएको। हाँसो लाग्यो, के के भन्नुहुन्छ बुढाले पनि हँसाउनुहुन्छ कि फेरि साइडबाट, म हाँसिरहेको छु। अब प्याज राखेँ, प्याज राखेपछि बेसार राख्नु पर्यो। बेसार पनि राखेँ साथीहरू। अब कति कालो देखिएको कि मेरो हात, म त यस्तो कालो होइन है, तर नेपालगञ्जको घामले डढेर म चाहिँ यति कालो देखिरहेको छु। अब डल्ले खुर्सानी राखेँ। खुर्सानीको फेरि अगाडि फुराउँदाखेरि त्यसको सेन्ट हुन्छ नि, त्यो मलाई मनपर्छ कि, त्यही भएर म अगाडि नै फुराउँछु। तर धुवाँ आएर हाँच्छु आएर के के गराउँछ गराउँछ। अब च्याउ राखेँ मैले, त्यो कालो कालो छ, कालो भए पनि मिठो चाहिँ छ है। हिजो पनि हामीले एक छाक पकाएर खाइसकेछौँ। आज चाहिँ साथीहरूलाई पनि देखाऊँ कस्तो हुन्छ यो च्याउको सुकुटी, कसले खानुभएको छ भनेर बनाउँदैछु है। देख्दाखेरि चाहिँ कालो कालो छ। त्यो दिदीले चाहिँ पहाडमा वैशाखको महिनै उम्रेको थियो अरे च्याउ, अनि च्याउ सुकाएर यहाँ आफ्नो बहिनीलाई पठाइदिनु भएको। अनि यहाँ बहिनी फेरि अझै मेरो दिदी, उहाँले फेरि मलाई दिनुभएको। अब भुटे भुटे एकछिन, सुकुटी नै हो कि यो, सुकुटी जस्तै नै हुन्छ, सुकुटी जस्तै खरङ खरङ बनाउनु पर्यो। भुटे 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 अब मुखमा रस आइरहेछ कि अहिले त मलाई देख्दै। अब नुन पनि राख्नु पर्यो स्वाद अनुसार। अरू के के जाति के के मसला राख्छ नि, म चाहिँ त्यो केही पनि राख्दैन है। सिम्पल प्याज, लसुन, टमाटर अनि तिमुर मात्रै। तिमुर र लसुन त चाहियो नै च्याउको लागि होइन र। टमाटर पनि राखेँ मैले, टमाटर गलाउनलाई अझै थोरै नुन पनि राखिदिएँ। अब म एकछिन ढाकेर राख्छु यसलाई, त्यसपछि पाक्छ मेरो च्याउ। एकछिन छोपेर पकाउनु पर्यो सानो ग्यासमा, टमाटर नपाकुन्जेल। च्याउ त लगभग पाकिसकेछ। ल अब टमाटर पनि पाकिसकेछ, यत्तिको भइसक्यो। अब एकछिन चलाउँछु। अब एकछिनपछि अब तिमुर र त्यो लसुन पनि राखेँ। यो पहिले राख्यो भने चाहिँ डढ्छ अनि त्यति सेन्ट आउँदैन कि, त्यही भएर मैले चाहिँ पाकिसकेपछि राख्छु तिमुर र लसुन। तिमुर र लसुन भएन भने त च्याउ खाएको जस्तो पनि हुँदैन। देख्दाखेरि कालो कालो देखिए पनि एकदम मिठो छ है। अब एकैछिन ढाक्ने, एकैछिन छोपेर राख्ने, त्यसपछि रेडी भइहाल्छ। रेडी पनि भइसक्यो। अब म बुढालाई खाना दिन्छु। बुढा खानुहोस् त, चाख्नुहोस् त भनिरहेको छु। खानुभयो बुढाले, खानुभयो। ओहो मिठो छ रे, गजब छ रे, मिठो छ भन्दै खानुपर्छ। मेरो काले ढेँडे बुढाले चाहिँ यस्तो कालो चाहिँ हेर्नु, नेपालगञ्जको घामले कालै ढेँडे भइसक्नुभयो क्या, कालै। त्यो टी सर्ट हो कि मान्छे हो त्यो छाला थाहा छैन। च्याउ पनि कालो, मान्छे पनि कालो। ल स्वाद है, खानुपर्छ। ल ठिक छ, मिठो छ अरे, एकदम मिठो अरे।